सबै समयमा नमस्कार। आजको भिडियोमा म तपाईहरूलाई नेपालभरि रहेका विद्यालयहरूमा कति शिक्षक दरबन्दी रहेका छन्, त्यसै गरेर कति विद्यार्थीहरू छन्, पुरा देशभरिको वा पुरा प्रदेशको वा जिल्लाको मात्रै वा कुनै स्थानीय तहको वा कुनै जुनसुकै पनि नेपालभरिको कुनै विद्यालयको चाहिँ शिक्षक दरबन्दी, त्यसै गरेर विद्यार्थी विवरण लगायतका कुराहरू कसरी हेर्न सकिन्छ त भनेर जुनसुकै विद्यालयको, आफ्नो विद्यालयको मात्रै होइन, आफू कार्यरत विद्यालयको मात्रै होइन कि अन्य विद्यालयहरूको पनि विवरणहरू कसरी हेर्न सकिन्छ भन्ने बारेमा सानो भिडियो ल्याएर आएको छु। पक्कै पनि तपाईहरूलाई यसले केही गाइड गर्नेछ र आगामी दिनमा कस्ता खालका भिडियोहरू चाहिँ ल्याउँदा प्रभावकारी हुन्छ त्यो पनि हजुरहरूले कमेन्टमा छोड्न सक्नुहुनेछ र यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै तपाईहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ।
सर्वप्रथम क्रोम ब्राउजर ओपन गर्नुहोस् र यसमा emis .chrd.gov.np click गर्नुहोस्। त्यसपछि यहाँ हामी लगइनमा जान्छौँ। लगइनभन्दा यता तिनवटा धर्सा देखाएको छ, यता जाउँ। यता गइसकेपछि एजुकेसन डाटा एन्ड पोर्टल भन्ने छ यता, यसमा क्लिक गरौँ। यसमा चाहिँ अब यसमा देखाएको डाटा छ यो देशभरिको टोटल स्कुल कति छ, त्यसै गरेर शिक्षकको विवरण कति छ, विद्यार्थी कति छन्, कुन वर्षको हो, त्यसै गरेर यहाँ स्कुल कति छ, ग्राममा स्टुडेन्ट कति छन्, त्यसै गरेर टिचर कति छन्, सबै कुराहरू यहाँ देखाउने गर्छ। यहाँ जातिगत तौरले पनि देखाउने गर्छ। यो त भयो देशभरिको डाटा हेर्नको लागि। हामीले कुनै प्रदेशको हेर्नु पर्यो भन्दा कसरी हेर्ने त भन्दा यहाँ छ प्रदेश छान्ने। जस्तो म अहिले कोशी प्रदेशको हेरेँ, कोशी प्रदेशको हेरेर वर्ष छाने मैले 2083। लोड गर्दाखेरि यो विवरण के देखिन्छ भन्दा प्रदेशगत विवरणहरू यहाँ देखा पर्छ। त्यसै गरेर हामीले जिल्लागत मात्रै हेर्न चाहियो भने जस्तो मैले बागमती प्रदेशको मैले काठमाडौँ जिल्लाको हेरेँ र यसलाई मैले लोड गरेँ भने जति पनि विवरणहरू देखाउँछ यसमा देखाएका विवरणहरू काठमाडौँ जिल्लाभरिका हुन्। एउटा जिल्लाको हेर्नलाई जिल्लालाई हामीले छानेका छौँ, अरू यहाँ नगरपालिका अरू मैले छानेको छैन, स्थानीय तहलाई रोजेको छैन। त्यसै गरेर हामीले कुनै पनि स्थानीय तहलाई हेर्नु पर्यो भन्दा जस्तो मैले कीर्तिपुर नगरपालिकामा हेरेँ। कीर्तिपुर नगरपालिकामा हेर्दाखेरि अब यतिवटा स्कुल, यति शिक्षक, यति चाहिँ विद्यार्थी, त्यहाँको चाहिँ स्कुलको विवरण यस्तो छ, स्टुडेन्टको विवरण, शिक्षकको विवरण यसरी चाहिँ यहाँ देखा पर्छ। कुनै नभरेका पनि हुन सक्छन्। अनि त्यसै गरेर कुनै एउटा स्कुलको हेरौँ, जस्तो सुदूरपश्चिम प्रदेशको मैले बझाङ जिल्लाको बुङ्गल नगरपालिकाको कुनै एउटा स्कुल मैले भगवती मावि भन्नेको स्कुलको हेरेँ, त्यहाँ कति छन् भनेर हेर्न सकिन्छ। एउटा स्कुल छ, 201 जना विद्यार्थी छन्, त्यहाँ 13 जना चाहिँ शिक्षकहरू हुँदो रहेछ। त्यसै गरेर यहाँ चाहिँ अब विद्यार्थी चाहिँ कक्षागत तौरले चाहिँ यति रहेछन्, यो कक्षामा यति भनेर। त्यसै गरेर टिचरहरूको विवरण हेर्दाखेरि चाहिँ यहाँ विद्यालय सहायक कर्मचारी एउटा, विद्यालय सहयोगी दुईटा चाहिँ देखाएको छ। अनि यता चाहिँ टिचरहरू चाहिँ अब यहाँ माथि देखाएको छ, जस्तो वर्किङमा चाहिँ पर्मानेन्ट त्यसै गरेर यसरी तपाईहरुले पनि जुनसुकै विद्यालय देशभरि, प्रदेशको मात्रै वा जिल्ला मात्रै वा कुनै पालिकाभित्र मात्रै हेर्न चाहनुभयो भने यसरी चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। आजलाई यति नै। हस्, धन्यवाद, नमस्कार।